श्री जनमेजय भूपाले विनयले सोधिले, हे मुनि, निकै खुसी भए चरित्र अघिका राजाहरूको सुनि। शक्तिको महिमा सुने घरि घरि आनन्द लागे सब। इच्छा गर्दछु सुन्नको भुवनको विस्तार मैले अब। यो सृष्टि कहिले चल्यो मनु भए यो विज्ञ कुन कालमा, कुन मन्वन्तरमा कहाँ भगवती छन् पूज्य कुन स्थानमा। भूमि दीप समुद्र पर्वत नदी एक एक मन्वन्तर। आज्ञा गर्नुहोस् म सुन्दछु सबै विस्तारले सादर। तिनको प्रश्न सुनेर व्यास मुनिले सन्तोष मान्दै अति लागे भन्न बुझाई हर्षित हुँदै सुन्नुहोस् भूपति। बद्रीमा तप गर्दछ नर तथा श्री विष्णु नारायण। डुल्दै नारदजी कुनै दिन पुगे गर्छु भनी दर्शन। जुन जुन तत्त्व स्वयं बताउनु भयो देवर्षिलाई त्यहाँ। अहिले भन्छु यथार्थ वर्णन गरी विस्तारले त्यही यहाँ। दुर्गा हुन् अति गोप्य तत्व भावकी सम्पूर्ण की ईश्वरी। गर्छिन् पालना नाश सृष्टि सहजै उत्पन्न आफै गरी। उनकै गर्छु चरित वर्णन सबै जो यो कथा सुन्दछन्। आफ्ना पाप पखाली ताप मनको पारी तिनै तर्दछन्। ब्रह्माका सुत एक विज्ञ सतारु पाक प्रतापी पति। जो स्वयं नामका अघि भए निकै ठुला भूपति। ब्रह्माले तिनीलाई सृष्टि गर लौ आज्ञा भएथ्यो जब। उनले श्री जगदम्बिका जननीको थाले तपस्या तब। पूजा ध्यान समाधिमा दृढ भई सन्तोष मानी अति। लागे गर्न तिनी प्रसन्न मनले कात्यायनीको स्तुति। गर्दैछु म प्रणय न्युरी पदमा हे भक्त उद्धारिणी। हे माता जगदम्बिके भगवती हे ब्रह्म चित्तरूपिणी। छौ पूज्य सबमा प्रधान तिमी नै त्रैलोक्यौ संरक्षिणी। हे महेश्वरी विश्वमूर्ति जननी हे शक्ति कात्यायनी। हप्काए मधु कैटवादी खलले ब्रह्माजीलाई जब। तिम्रो नै गरी प्रार्थना हुन गयो तिनको सुरक्षा तब। सारा लीन छ यो प्रपञ्च तिमीमा अध्यानले हीन छौ। ब्रह्मा विष्णु महेश छन् खटनमा ब्रह्माण्डमा एका छौ।
हे दुर्गे परमात्मा रूपिणी शिवे सेवा सदा गर्दछु। बारम्बार झुकी प्रणाम गरियो पाउबिसे धर्दछु। दुर्गाले मनुको सुनि विनय त्यो आइदिन दर्शन। मागिलेउ वरदान हे मनु तिमी आनन्द मानिकन। शक्तिको मुनि त्यो वचन खुसी भई बोले ती स्वयम्भुवा। सृष्टि गर्न सकौँ प्रजाहरू सबै एक एक मैले अब। इच्छा पूर्ण हुनेछ सृष्टि पनि यो चल्ने छ राम्रो गरी। अन्तर्ध्यान भइन् तसास्तु भनी ती त्रिलोकीकी ईश्वरी। बिन्ती गर्न पुगे पितामह कहाँ ती भूपा स्वयम्भुवा। मैले सृष्टि गरौँ प्रजा स्थल नभई कुन युक्तिले लौ अब। ब्रह्माले सुतको सुनि विनय त्यो चिन्ता गरे यो अनि। भूमि छैन कहीँ जलै जल छ कुन ठाउँ बताऊ भनी। सम्झे ईश्वरीलाई भित्री मनले कल्पेर धेरै जब। हाँच्छ्यु आई खस्यो बराह उही नै अङ्गुष्ठ जत्रो तब। देख्दा त्यो सनकादि उत्तम मुनि आश्चर्यमा गाडिए। यो सामान्य स्वरूप होइन भनी केही तर्क गर्दै थिए। हेर्दै ती सुरतर्फ नै नयनले बराहरूपी हरि। फलहाले जलमा नबोलिकन केही आश्चर्य लाग्ने गरी। काम्दै थर्र समुद्र बहुली दुवै जोरेर बिन्ती गरे। त्राही त्राही प्रभु म छु शरणमा भन्दै ती पाउ परे। खोज्दै त्यो जलमा रसातल पुगे भूमि कता छन् भनी। भेटेनन् जब भूमिलाई रिसले आगो समनमा बनी। मेरी हुन् पृथ्वी भनेर सहसा आयो हिरण्याक्षर। मारे युद्ध गरी बराह प्रभुले फोर्दा भए खप्परा। त्यसको ज्योति बिल्यो गएर हरिमै त्यो मुक्त भो दानव। गर्थे तर्क वितर्क छक्का परिति ब्रह्मादि देउता सब। ठुला यज्ञ बरहले पृथ्वी नै राखेर दारामा बोकी बाहिर निस्किए अनि पुगे इन्द्रादि बस्थे जहाँ। देखि अद्भुत कार्य त्यो सुरु गरे देउताहरूले स्तुति। हे सर्वाश्रय भूत छौ शरणमा छौ देउता जो जति। राखी भूमि तुरुन्त सोही जलमा वैकुण्ठ आफू गए। ब्रह्माले मनुलाई भूमि तलमा चाँडै पठाइदिए। बाबु जाऊ छिटै उपस्थित भइन पृथ्वी दिए विष्णुले। गर्नु सृष्टि तिमी प्रजागण सबै आनन्द उत्साहले।
पत्नी साथ लिझए पृथ्वीमा भूपाल स्वयम्भू बुवा। छोरा पुत्र भए सुताहरू भइन् राम्री तिनोटी तब। जेठा पुत्र थिए प्रियव्रतहरू उत्तानपाद भूपति। आकुति पनि देवाहुति र प्रसूतिनी तिन हुन् सन्तति। आकुति रुचिलाई कर्दम कनाई ती दिहाउति दिए। दक्षलाई दिए प्रसूति र तिनै सन्तान बढ्दै गए। आकुति रुचिबाट आदि नरति श्री ज्ञाजी जन्मिए। राजा कर्दम पुत्र हुनु कपिलजी श्री सङ्ख्या जाता थिए। छुरी धेर थिए प्रसूतितिरका श्री दक्षका सुन्दरी। उनकै सन्तति फैलिए पृथ्वीमा चौतर्फति बेसरी। देउता दानव औ मनुष्य वनका जन्तु र पंक्षीहरू सारा कीट पतङ्ग आदि तिनकै सन्तान हुन् ती अरू। एउटा यज्ञ वराह नाम भगवान हुन् विष्णुका अंशले। तु स्वयम्भूबाको सबै तरहले रक्षा गरे यत्नले। सारा तत्त्व बुझाउने कपिल हुन सङ्ख्या ज्ञानी मुनि। गङ्गा सागरमा बसी अझ पनि गर्छन् तपस्या उनी। उनको नै उपदेश सङ्ख्या अथवा अध्यात्म चिन्तन भनी गर्छन् आदर विज्ञ व्यक्ति भवमा ज्ञानी तपी हुन् उनी।